आज म तपाईँलाई हैन एउटा कुरा भन्छु क्या। म चाहिँ हैन इन्डियाबाट काम सिकेर नेपालतिर आएँ हैन। नेपालभन्दा पनि आफ्नो एरिया दाङ तुलसीपुर हैन, आफू जन्मेको ठाउँमा आएँ हैन, आफ्नो व्यवसाय गरौँ भनेर। अनि यो हामी जस्तो हुन्छ नि फास्टफुड, मतलब कि फास्टफुड बेच्न चाहने मान्छे, आफ्नो व्यवसाय सानोतिनो व्यवसाय गरेर बस्न चाहने मान्छेलाई त्यस्तो सुविधाहरू केही पनि रहन्छ क्या यहाँ। अब गर्न चाहे पनि यहाँका मान्छे मतलब कि यहाँका ठुलाठाले मान्छेहरूले गर्न दिने रहन्छन् कि काम हैन। म चाहिँ अत्यन्तै दुखी छु हैन। आफूले जानेको सिपहरू पनि मतलब अब आफूले गर्न चाहेको कुनै पनि चिज हैन यहाँ गर्न दिँदैनन् के। या त फेरि रुम सटर ल्याउनु पर्यो हैन, सटरको भाडा फेरि यति छ कि त्यो मैले अफोर्डै गर्न सक्दैन के। त्यसैले मैले नगरपालिकामा गएँ हैन। अहिले म तुलसीपुरै छु, अझै पनि तुलसीपुरमा हेर्दैछु। अनि नगरपालिकामा गएँ हैन, अनि नगरपालिकाले मलाई के भन्यो भनेपछि अब दिउँसो चाहिँ गर्न पाइँदैन, अनि साँझ अब 6-7 बजीतिर बेच्छौ भने बेच्न पाइयो भनेर भन्दै थियो। अनि मैले भने अब साँझ अब ठिक छ, साँझका सहर बजारका मान्छेहरूले त खालान्, अनि गाउँघरका मान्छेहरू त बजारमा दिउँसोतिर आउँछन् भनेर मैले हैन सबैलाई भनेँ हैन। अनि दुईपटक गएँ, तिनपटक गएँ हैन नगरपालिकामा, तर हामी जस्तो सानोतिनो व्यवसाय गर्ने मान्छेको कुरा कसैले सुन्दैन के हैन। अब ठुलाठाले मान्छेहरूले हैन 17,000, 18,000, 10,000, 5,000 सटर दिएर गर्छन् हैन। हामी चाहिँ फास्टफुड सानो सानो व्यवसायबाट सुरु गरौँ भन्ने सोचको लिएर म इन्डियाबाट आएको थिएँ हैन। त्यो हौसला थियो हैन, म उनी त्यो जाँगर थियो, म केही गर्न सक्छु आफ्नो नेपालमा भन्ने। तर त्यो हौसला चाहिँ यहाँ नेपाल आएपछि टुट्दो रहेछ हैन। यहाँको माहौल हेर्ने बेला, यहाँको हरेक चिज रीतिरिवाज मतलब कि कानुन सानुन हेर्ने बेला गर्न नदिने अवस्थाको छ क्या। अब ठुला मान्छेले हैन पैसाले गर्दाखेरि अब सानोतिनो व्यवसाय गर्न पनि नदिने भयो क्या। म त चाहन्छु हैन यो सानोतिनो फास्टफुडमा व्यवसाय गर्ने मान्छेलाई पनि केही व्यवस्थापन गर्नु पऱ्यो क्या सरकारले हैन। अब दाङ तुलसीपुरको सरकारले नगरपालिका के व्यवस्था गर्नु पऱ्यो हैन, लगाउने ठाउँ पनि गरिदिनु, भेटी खोजिदिनु पऱ्यो के, कहाँ लगाइदिनु भने व्यवस्थापन गर्नु पऱ्यो। अनि जस्तै अब सरकारी भवनमा जो सरकारी भवन छ नि त्यसको भाडा कम गर्नु पऱ्यो के। यदि पैसा नै कमाउने हो भने चाहिँ ठुल्ठुला अस्पताल, अनि सरकारी अस्पताल, ठुल्ठुला सरकारी क्याम्पसहरू, ठुल्ठुला आयोजनाहरू उपलब्ध गराउनु पऱ्यो हैन। यदि गरिबलाई अनि पछि रोजगार दिन चाहन्छौँ भनेपछि केही गर्नु पर्दैन के। तिनले जति पनि भाडामा दिँदै हुनुहुन्छ बनाएर, सरकारी जमिनमा बनाएर भाडामा जग्गाहरू दिँदै हुनुहुन्छ नि, त्यसको रेटहरू कम गरिदियो भने चाहिँ गरिबहरू बाहिर जानुपर्ने अवस्था आउँदैन के। कसैले कस्मेटिक सामान बनाएर बेच्छ, कसैले कपडा बेच्छ, कसैले खाना बनाउन जानेको छ भने खाना बनाएर बेच्छ, कसैले विभिन्न किसिमका व्यवसायहरू गरेर बस्न सक्छ के। हाम्रो नेपालमा पनि केही गर्न सक्ने माहौल मिलाइदिनु पऱ्यो के। कोही मान्छे रहर बाध्यताले गर्दाखेरि विदेश जाने होइन, सिप हुँदा हुँदै पनि मान्छे बाहिर गइरहेका छन् होइन। एउटा ड्राइभरलाई राम्रो सेलरी मिलिरहेको छैन, एउटा खलासीलाई राम्रो सेलरी मिलिरहेको छैन। त्यस कारणले गर्दाखेरि नेपालका प्राय युवाहरू होइन विदेश गइरहेछन् होइन। म पनि अब इन्डिया भनेको विदेशै हो, म पनि इन्डियाबाट केही गर्छु नेपालमै भनेर म इन्डियाबाट सपना बोकेर आएको मान्छे हो होइन। तर त्यो सपना यहाँ तोइला जस्तो छ क्या। तर जे भए पनि मैले चाहिँ अब दिउँसो चाहिँ राख्न नदिनु भएछ। दिउँसो अब हामी जस्तो फास्टफुड, अब हामी जस्तो फुटपाथमा व्यवसाय गर्ने मान्छेलाई चाहिँ अब ठुल्ठुला व्यवसायहरूले चाहिँ दबाएर राख्न खोजेन होइन। तर केही छैन, ठिकै छ। अब 5 बजीदेखि भए पनि राख्ने कोसिस गर्दैछु। अब हेरौँ, नगरपालिकाको पुलिसहरू आएर दबाब पनि दिन सक्छन्, उठाउन सक्छन्। आजभन्दा 2 वर्ष अगाडि मैले सुरु गरेको थिएँ होइन, त्यो लकडाउनले गर्दाखेरि भएन होइन, सक्सेस हुन सकेन। त्यही पनि म त्यही व्यवसायलाई फेरि पुनः पनि सक्सेस हुन्छ कि भन्ने सोचले आफ्नै जन्मभूमि भयो जन्मेको ठाउँमा दाङ तुलसीपुरमा आइपुगेको छु। अब अर्को महिनादेखि आफ्नो व्यवसाय सुरु गर्नेछु। आफ्नो व्यवसाय सुरु गर्दा आफूमा पर्ने त्यस्ता आपद विपदहरूलाई म हजुरहरू समक्ष प्रकट गर्नेछु। त्यसको लागि तपाईँले मेरो YouTube channel mix content subscribe गरेर बेल बटनलाई क्लिक गरेर अलमा सेट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू म पुनः पनि उपस्थित गराउनेछु। म जहाँ जहाँ जानेछु आफूलाई राम्रो लाग्ने तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरूले पनि माया र सम्मान गरिदिनुहुन्छ भन्ने आशा छ। अहिले चाहिँ म यो तुलसीपुरको बिच बजारमा रहेको अरनीको मैदानमा म भिडियो बनाउँदैछु, देखिरहनु भएको छ तपाईँले, आसपासमा घरहरू बनेका छन् होइन। त्यही हो, अरू त केही मेरो गुनासो केही होइन नेपाल सरकारसँग होइन। अब यो फास्टफुड गर्न चाहन्छु म होइन। अनि फास्टफुड पनि फुटपाथमा गर्ने व्यवसायलाई पनि केही व्यवसाय व्यवस्थापन गरिदिनु पर्यो। चाहे त्यो मान्छेले आफ्नो जब गर्न चाहन्छ, जब गर्दैन कि आफ्नो बिजनेस गर्न चाहन्छ, सानोतिनो व्यवसाय गरेर भए पनि नेपालमै बस्न चाहने मान्छेहरूलाई त्यसको व्यवस्थापन गरिदिनु पर्यो होइन भन्न चाहन्छु। अरू त म केही भन्न चाहन्न होइन। म चाहिँ एउटा पेसाले चाहिँ म कुक हो, त्यसको कारणले गर्दाखेरि म नेपालमा पुनः पनि उपस्थित मतलब वापस आइसकेको छु। केही गरौँ आफ्नै नेपालमा, चाहे आफ्नो नेपालमा 15,000 20,000को व्यवसाय होस् महिनामा, त्यति भए मलाई काफी छ भन्न चाहन्छु। सम्पूर्णले भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, किनकि महलमा बस्नेलाई के थाहा झुपडीको व्यथा भन्छ नि, हो त्यस्तै हो। त्यही भएर सबैले सेयर गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। यो भिडियो हाम्रो दाङ जिल्लाको मेयरसम्म पुगोस्, लुम्बिनीको मेयरसम्म पुगोस् भन्न चाहन्छु। हामी सानोतिनो फुटपाथमा व्यवसाय गर्नलाई पनि केही राहत मिल्न सक्छ भन्न चाहन्छु। अहिलेलाई बिदा हुन चाहन्छु। म मिस्टर गोविन्द महरा उर्फ मिस्टर जुजु। जय नेपाल, जय नेपाली।